कक्षा 12 को परीक्षा आजबाट सुरु हुँदै देशभरबाट 5 लाख भन्दा बढी विद्यार्थीहरू सहभागी हुने। परीक्षाका लागि 1500 परीक्षा केन्द्र तोकिएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। आफ्नो माग बमोजिम आएको नीति कार्यक्रमलाई काङ्ग्रेसले समर्थन गर्ने। असार 15 गतेसम्म विद्यालय शिक्षा विधेयक संसदबाट पारित हुने। आवासीय चिकित्सक र सरकारबीच जुट्यो 3वटा विषयमा सहमति। माओवादी एक नम्बर पार्टी बनिरहेको प्रचण्डको दावी। भन्छन् सबैतिर अहिले माओवादीकै लहर छ। 84को निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाएरै छाड्ने उद्घोष। माधव नेपाल भन्छन् राजावादीहरूको मनोबल खस्किएको छ तर खतरा अझै बाँकी छ। आँखा चिम्लिएर अहिलेको संविधानलाई समर्थन गर्न नसकिने झलनाथ खनालको जिकिर। ओलीले माफी नमाग्दासम्म हाम्रो बीचमा एकता हुँदैन, नेकपा यसका नेता राजेन्द्र पाण्डेको भनाई। व्यवस्था परिवर्तन भए पनि नागरिकको जीवनस्तर सुधार हुन सकेन, पूर्व राष्ट्रपति भण्डारीको भनाई। कार्यकर्ताहरूलाई शेखर कोइरालाको निर्देशन। मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्दैन। जिल्ला स्तरमा संयन्त्र बनाएको भए तत्काल तोड्नुहोस्। दार्चुलामा नेपाली जमिनमा भारतद्वारा तटबन्ध निर्माण, अविलम्ब कूटनैतिक पहल थाल्न सिडिओलाई ज्ञापन पत्र। माओवादी प्रवक्ता अग्नि सापकोटा भन्छन् राजनैतिक दलको विचार फरक होला तर राष्ट्रिय दृष्टिकोण एउटै हुनुपर्छ। र अछामका एकवटा सदस्य 4 दिनदेखि भारतमा बेपत्ता, खोजी कार्य हुँदै। झापाको पतालगंगा सहकारीको 6 करोड रुपियाँ अपचलन गरी फरार रहेका अध्यक्ष धनगढीबाट पक्राउ। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 21 गते आइतबार, वैशाख शुक्ल सप्तमी, नेपाल सम्बत 1145 बसलाथ सप्तमी, आज रवि सप्तमी, विश्व हाँसो दिवस। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफू बसेको लोकेसन कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। खबर प्रसङ्ग सुरु गरौँ। नेपाली काङ्ग्रेसले सरकारले ल्याएको नीति कार्यक्रमलाई समर्थन गर्ने खबर प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले सरकारको नीति कार्यक्रम राष्ट्रिय आवश्यकता अनुसार आएको निष्कर्ष निकालेको छ। शनिबार नयाँ बानेश्वरमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय सुनाउँदै काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले काङ्ग्रेसको माग बमोजिम नै नीति कार्यक्रम आएकाले समर्थन गर्ने बताएका हुन्। उनले काङ्ग्रेसले संसदमा नीति तथा कार्यक्रमको पक्षमा बोल्ने समेत बताएका छन्। काङ्ग्रेसले नीति कार्यक्रमका बारे सरकारलाई सकारात्मक र रचनात्मक सुझाव दिने पनि उनले बताएका छन्। नीति कार्यक्रमको सम्बोधन गर्ने गरी बजेट निर्माण गर्न सरकारलाई सचेत गराइने समेत उनको भनाइ छ। उनले भने संसदमा प्रस्तुत भएको नीति कार्यक्रमको विषयमा छलफल भएको छ। नीति कार्यक्रममा धेरै कुराहरू समेटिएका छन् जुन राष्ट्रिय आवश्यकताहरू हुन्। ती कार्यक्रमहरू हामीले पनि चाहेका कुराहरूलाई समेटेर आएको हुनाले त्यसलाई समर्थन गर्ने, नीति कार्यक्रमलाई सकारात्मक र रचनात्मक सुझावसहित त्यसको पक्षमा बोल्ने, समर्थन गर्ने निर्णय भएको छ उनले भनेका छन्। नीति कार्यक्रम कार्यान्वयन हुन बजेटमा पनि समावेश हुनुपर्छ। आगामी बजेट तर्जुमा गर्दाखेरि नीति कार्यक्रमलाई सम्बोधन गर्ने गरी तर्जुमा गरियोस् भन्ने हाम्रो धारणा छ उनले भनेका छन्। कक्षा 12 को वार्षिक परीक्षा आज आइतबारबाट सुरु हुने भएको छ। आगामी जेठ 2 गतेसम्म सञ्चालन हुने परीक्षामा देशभरिबाट 5,11,525 जना विद्यार्थी सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। परीक्षा सञ्चालनका लागि देशभरि 48,209 जना जनशक्ति खटाइने बताइएको छ। बोर्डका अनुसार यस वर्ष नियमिततर्फ 3,15,908 र आंशिकतर्फ 1,15,617 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुँदैछन्। देशभरिका 5,202 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी हुने र त्यसका लागि 1591 परीक्षा केन्द्र तोकिएको बोर्डले बताएको छ। यस वर्ष जापानबाट 38 जना विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुने भएका छन्। यस वर्ष सबैभन्दा थोरै मनाङबाट 45 विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुनेछन् भने सबैभन्दा धेरै काठमाडौँबाट 68,133 जना विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडि फर्काउन खोज्ने प्रतिगामीहरूलाई गतिलो जवाब दिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा बोल्दै प्रचण्डले अहिले पनि यथास्थितिवादी र प्रतिगामीहरूले इतिहासलाई पछाडि फर्काउने र प्राप्त उपलब्धिहरूलाई खोज्ने दुस्साहस गरेको भन्दै गतिलो जवाब दिने बताएका हुन्। अहिले सडक र सदनबाट माओवादीले खबरदारी गरिरहेकाले आवश्यक परे ठूलो आन्दोलन समेत गर्ने उनको भनाइ थियो। प्रचण्डले समग्रमा सबैतर्फ माओवादीको गतिशीलता बढेको र नागरिकहरूले विश्वास पनि बढ्दै गएकाले आफ्नै खुट्टामा आगामी चुनाव लड्ने आधार तयार हुँदै गएको बताएका छन्। प्रचण्डले 84को निर्वाचनमा माओवादी पहिलो पार्टी भएर समाजवादको आधार तयार पारेर छाड्ने उद्घोष पनि गरेका छन्। उनले सामाजिक सञ्जालमा माओवादी एक नम्बरतिर उकालो लाग्दै गरेको भन्दै त्यसले जनमतलाई आकर्षित गरेको दावी गरेका छन्। प्रतिगमनकारी शक्तिलाई परास्त गरी नागरिकको ठूलो त्यागबाट प्राप्त संघीय गणतन्त्रको रक्षा गर्ने जिम्मा आफूहरूकै भएको समेत उनले बताएका छन्। माओवादी केन्द्रले सञ्चालन गरेको गतिविधिबाट नागरिकमा आशा र भरोसा जगाएको उनको भनाइ छ। आवासीय चिकित्सक र सरकारबीच तीनवटा विषयमा सहमति भएको छ। शनिबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल नेपाल चिकित्सक सङ्घ र आवासीय चिकित्सकबीच भएको छलफलपछि तीन विषयमा सहमति भएको हो। तीन विषयमा सहमति भएसँगै आवासीय चिकित्सकहरूको आन्दोलन स्थगित भएको छ। स्वास्थ्य मन्त्रालयसँग आवासीय चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्ने, म्याचिङका चिकित्सकहरूका लागि यथाशीघ्र सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिने र विदाका विषयमा कार्यदल बनाएर स्वास्थ्य मन्त्रालयले पूरा गर्न सक्ने कुरा स्वास्थ्य मन्त्रालयबाट र नसकेका कुरालाई निर्देशन गरेर पठाउने तीनवटा सम्झौता भएसँगै आवासीय चिकित्सकहरूले आन्दोलन छोडेको बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले अहिले राजावादीहरूको मनोबल खस्किएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, आज राजावादीको मनोबल खस्किएको छ। हामीले भूमिका खेलेर हो, हामीले कार्यक्रम गरेर हो। दुईटालाई मान्छेले तुलना गरे भिरकुटी मण्डपको कार्यक्रम एउटा अनि तीनकुनेको कार्यक्रम अर्को। नेपालले भने तीनकुनेको कार्यक्रम उदण्ड थियो, आगो लगाउने, जिउँदै मान्छेलाई जलाउने, प्रहरीमाथि नै आक्रमण गर्न खोज्ने, तिनीहरू अराजकताको झुन्ड थियो। हाम्रो पार्टी अफिसमा आक्रमण गरे, आगो लगाए, कम्प्युटर चोरे, भागे, हुँदाहुँदा पसलमा गएर रक्सीको बोतल पनि चोरेर भागेछन्। यस्ता मान्छेहरूले देश चलाउने अवस्था आए के हुन्छ भन्ने प्रश्न गरेका नेपालले उनीहरूको मनोबल गिरेको भए पनि खतरा भने अझै टरी नसकेको उल्लेख गरेका छन्। कस्ता अगतिलाहरू परे, तिनीहरूले यो देश चलाउने भए के हुन्थ्यो होला हालत, उनले भनेका छन्। आज उनीहरूको मनोबल गिरेको छ तर खतरा भने अझै बाँकी रहेको छ, नेपालले भनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन नै पार्टीको लक्ष्य नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको संविधानलाई आफूहरूको आलोचनात्मक समर्थन रहेको उल्लेख गरेका छन्। हामीले गरेको सङ्घर्षकै कारणले हामीले यो 2072 सालमा जुन संविधान बनायौँ त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। खनालले भने, यो संविधान पुँजीवादी संविधान हो। यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लेर समर्थन गर्न सक्दैन, यसलाई हामी आलोचनात्मक रूपमा हेर्छौँ, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेका अपराधको माफी नमागेसम्म एकता नहुने ठोकुवा गरेका छन्। शनिबार पार्टी निकट आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई शनिबार सम्बोधन गर्दै उनले बजेटमा समेट्ने सुझाव लिएर बालुवाटार गएको कुरालाई लिएर कुप्रचार भएको समेत दावी गरेका छन्। हामीले बजेट बनाउने बेलामा सुझाव लिएर प्रधानमन्त्री कहाँ गएका थियौँ, त्यसलाई तोडमोड गरेर केहीले अब माधव नेपालको मिलन हुने भयो भन्दै प्रचार गरे, पाण्डेले भने। जुन कारणले हामीले विद्रोह गरेर आयौँ त्यो कारण भनेको के हो भन्दा कम्युनिस्ट पार्टीको अध्यक्षले पार्टीमा बिना कारण कुनै सरसल्लाह नगरी संसद विघटन गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशयी बनाउने जुन अपराध गरेका थिए, उनले त्यो गल्ती नसच्याएसम्म उनीसँग हाम्रो पार्टीको एकता हुन सक्दैन, पाण्डेले भनेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकको आवश्यकता अनुसारको विकास अहिलेको आवश्यकता भएको बताएकी छन्। उनले व्यवस्था परिवर्तनसँगै नागरिकको जीवनस्तरमा सुधार आउन नसकेको बताएकी छन्। व्यवस्था परिवर्तन भए पनि नागरिकको जीवनस्तर सुधार हुन सकेको छैन। नागरिकको अवस्था अझै पनि सकारात्मक परिवर्तन आउन सकिरहेको छैन। हामी राजनैतिक परिवर्तन र संविधान बदल्न सफल भयौँ, तर नागरिकले सकारात्मक परिवर्तनको महसुस गर्ने गरी सामाजिक र आर्थिक रूपान्तरणको कार्यभार पूरा गर्न बाँकी छ, उनले भनेकी छन्। जननेता मदन भण्डारीको विचारलाई सबै राजनैतिक दलले पछ्याएर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिले नागरिकको जीवनस्तर परिवर्तन गर्नुपर्छ, राजनैतिक दलहरूले समाजको आर्थिक सामाजिक व्यवस्थाको रूपान्तरणलाई मूल लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ भन्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा गएका मन्त्रीहरू बाहेक अरू कसैले एमालेसँग सहकार्य गर्न आवश्यक नभएको बताएका छन्। नेपाल थारू संघ नवलपुरको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्ने बताएका छन्। उनले भने, प्रतिस्पर्धीसँग सहकार्य गरी संगठन बन्दैन, हामीले गलतलाई गलत भन्नुपर्छ अनि मात्रै हामी अघि बढ्न सक्छौँ। काङ्ग्रेस र एमाले सरकार र सरकार बाहिरको संयन्त्र बनाएको छ। कुनै पनि लोकतान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन, चलाउन पनि पाउँदैन। नेता कोइरालाले संयन्त्र बनाउन नहुने भन्दै जिल्ला स्तरमा त्यस्ता संयन्त्र बनेको भए तत्काल भत्काउन पनि कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्।
दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारीपट्टिको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेकोमा त्यसको स्थानीय राजनैतिक दल तथा बासिन्दाले विरोध गरेका छन्। विक्रम सम्वत 2070को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनैतिक पहल थाल्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारमा छिमेकी भारतले तटबन्ध निर्माण गरेको छ। नेपाली भूमि मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाइएको जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घर्तेले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले राजनैतिक दलको विचार फरक भए पनि राष्ट्रिय दृष्टिकोण एकै हुनुपर्नेमा जोड दिएका छन्। मार्क्सवादी ज्ञान केन्द्रले हिजो आयोजना गरेको गणतन्त्र अगाडि र पछाडिको नेपाल तुलनात्मक अध्ययन शोध ग्रन्थमाथिको पृष्ठपोषण कार्यक्रममा उहाँले राष्ट्रिय दृष्टिकोण निर्माणमा दलहरूबीच बहस हुन नसक्नु दुःखद भएको बताएका छन्। पूर्व सभामुख सापकोटाले समाजलाई नै अहिलेको सर्वोत्कृष्ट राजनैतिक व्यवस्था भएकाले राष्ट्रिय पुँजीको विकास गरी त्यसतर्फको यात्रा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। असमका एक वडा सदस्य विगत 5 दिनदेखि भारतमा बेपत्ता भएका छन्। असम चौरपाटी गाउँपालिका वडा नम्बर 4 पायलका वडा सदस्य दिपेन्द्र बहादुर बोहरा भारतमा सम्पर्कविहीन भएको गाउँपालिका अध्यक्ष भीमबहादुर साउदले जानकारी दिएका छन्। स्वास्थ्यमा समस्या आएपछि उनी उपचारको लागि मुम्बई पुगेका थिए। बोहराले मुम्बई स्थित कोपरा खन्ना स्टेसन नजिकैको सेक्टर नम्बर 19मा आफन्तको घरमा बसेर उपचार गराउँदै आएका थिए। वैशाख 16 गते घुम्न जाने भन्दै घरबाट निस्केदेखि अहिलेसम्म उनी सम्पर्कमा नरहेको गाउँपालिका अध्यक्ष साउदको भनाइ छ। गाउँपालिकाले एक सूचना जारी गर्दै बोहरा हराएको भन्दै खोजी सुरु गरेको समेत जानकारी दिएको छ। र झापाको बिर्तामोड स्थित पतालगङ्गा बचत तथा ऋण सहकारी संस्थामा 6 करोड रुपियाँभन्दा बढी अपचलन गरी फरार रहेका संस्थाका अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। बचतकर्ताको करोडौँ रुपियाँ हिनामिना गरी लामो समयदेखि फरार खनाललाई प्रहरीले धनगढीबाट पक्राउ गरेको हो। पक्राउ परेका खनाललाई इलाका प्रहरी कार्यालय अनारमनियामा राखिएको छ। खनाललाई अब जिल्ला अदालत झापामा पेश गर्ने तयारी भइरहेको छ। हवस् त, नेत्रखबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि उल्लेख गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।